हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ, सबैजनाले ताली बजाइदिनु होला।
नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे मध्य नेपाल एक जिताबाट। यति बेला हाम्रो सुन्दरबजार नगरपालिका परेवाडाँडामा गोरु जुधाउने कार्यक्रम सुरु हुन लागिरहेको छ। तपाईँहरूलाई यहाँको प्रत्यक्ष प्रसारण सम्पूर्ण गोरु जुधाइ तपाईँहरूलाई चाहिँ देखाउन जाँदैछु है त।
आजका अतिथि सत्रमा खटिनुभएका दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया गोरु धनीहरू 21 जना, जसका दुईटा गोरु छन् उसले दुईटा जुत्ता लिन पायो।
ल, यहाँको जनसहभागिता चाहिँ हेरौँ। आज यो सुन्दरबजार नगरपालिका 2 नम्बर वडा पर्छ परेवाडाँडामा। परेवाडाँडामा चाहिँ गोरु जुधाइ कार्यक्रममा चाहिँ उपस्थित भएका
हामीलाई गोरुका नियमहरू पनि हामीलाई यहाँहरू समक्ष सुनाउनेछौँ।
दर्शक दीर्घाहरू
यहाँहरूलाई हाम्रो आयोजक समितिले उहाँको नियम छ भनेर यहाँले दस्तखत गरिसक्नु भएको छ र हामीले निर्णायक मण्डलीहरू पनि चयन गर्नु पनि भएको छ।
हेरौँ, निकै नै मिठो उपस्थित छ।
तिनजना हामीले निर्णायक मण्डलीमा चयन गर्नेछौँ।
ल
निर्णायक मण्डलीका संयोजक हुनुहुन्छ अनुभवी रमेश पाण्डेज्यूलाई म निर्णायक मण्डलीको संयोजक भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
ल दर्शकहरू छन्।
भानु 11 खाद्य निवासी आदरणीय समाजसेवी र यो गोरु जुधाई अभियानका अनुभवी रामप्रसाद सिंहज्यूलाई पनि म यो निर्णायक मण्डलीको सदस्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, यहाँ उपस्थित निकै उपस्थिति छ। ल, हाम्रो मध्य नेपाल एकबाट अङ्कल हुनुहुन्छ।
र हाम्रो मञ्चको अगाडि चित्त खुट्टा पनि अघि किसान गोरु हाम्रा स्वयंसेवक कमान्डो भाइहरू खेलको चारैतिर मैदानभित्र लौरी लिएर तैनात भइसकेको अवस्था छ र खेल गोरुहरू जुधेर भाग्ने क्रममा तपाईँको कुनै पनि दिशातिर मोड लिन सक्छ, त्यति बेला सचेत रहिदिनु होला।
अङ्कलको गोरुले जित्नुपर्छ भनेर म लागि परिरहेको छु यहाँ। ल, अब यो दुईटा गोरुको चाहिँ हाम्रो मध्य नेपाल एकबाट
गोरु जुधाइमा मात्रै ध्यान दिएर नबसिदिनु होला। अब यहाँ पहिल्यै भेटमा एकदम त्यहाँ ह्यान्डसेक भएर यहाँ चाहिँ गोरु दुईटा चाहिँ एकदम पहिलेदेखि नै साथीहरूको एकदम माया प्रेम बसेको जस्तो यहाँ प्रस्तुति देखाइरहनु भएको छ। अब यसपछिको अर्को चरणको लागि पहिलो चरणको दोस्रो प्रतियोगिताको लागि धनपति ढकाल र कृष्ण दुरा ज्यू दुवै गोरुधनीलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। धनपति ढकाल र कृष्ण दुरा र पहिलो चरणको खेल एकदम माया प्रेमको साथमा अगाडि बढ्दैछ।
यता आउनै सक्छ, खुट्टो चाहिँ माथि राखौँ, यतापट्टि बेला हार्छ होला। हाम्रो उतापट्टिको चाहिँ श्याम अङ्कलको गोरु हो भने यतापट्टि चाहिँ भानु यता तनाउको गोरु हो। निकै रमाइलो भइरहेको छ।
डराएन जस मिल्न पर्ने क्या सम्झौता गर्ने सरासर।
हाम्रा धनबहादुर सर पनि आउनु भएको छ।
कसरी भन्छ यो भाग्यो भने चाहिँ
कृपया गोरु धनी दुवै गोरुको नजिक आइदिन म अनुरोध गर्न चाहन्छु।
एउटा न एउटा त भाग्नै पर्ला छ।
गोरु धनी मात्रै, दुवै गोरुका धनी गोरुको नजिक आइदिनु होला र आफ्नो गोरुलाई जुधाउने प्रयास गर्नु होला।
फर्स्ट म्याच नै खतरा खतरा सेम सेम, यता मुतिसक्यो हो।
खेल्नेतिर लाग्यो।
ल
गोरु हो कि बर हो यो? अनि यताको दाको जस्तो छ त अनि खै अन्डा सन्डा।
कडा छ त हुङ्कार त। ए हग्यो उतापट्टि पनि।
धनपति ढकाल र कृष्ण दुरा।
पहिलो राउन्डमै कुनले जित्ला त?
सिङ भएको अलिक तगडा छ कि जस्तो लाग्छ
त्यो हाम्रो श्यामा अङ्कलको हो कि राइफल।
हो र? सिङ छ कि उतापट्टिको, त्यो कारणले भने त भन्न सकिँदैन।
उता भयो भने फेरि उतैपट्टि भाग्छ क्या गोरुहरू, तल्लोपट्टि जान हुँदैन, तल्लोपट्टि भाग्छ क्या गोरुहरू।
ए हजुर हजुर।
ल रमाइलो रमाइलो छ, ठिक छ ठिक छ। हाम्रो दर्शक दीर्घाहरू ल हेरौँ त, आमै आमै।
आइदिनु पर्यो। दुवै गोरुका गोरु धनी कृपया गोरु नजिक आएर गोरुलाई जुधाउने प्रयास गरिदिन अनुरोध गर्दछु।
ल। सिङ लामो भयो, यसले चाहिँ भ्याउने रहेछ।
बिस्तारै बिस्तारै गरम हुँदैछन् गोरुहरू। यो पहिलो खेल हो, यो पहिलो खेल विशेष हुने गर्छ। अब कुन गोरुले जित्छ भन्ने कुरा अहिले नै हामीले चाहिँ निर्णय लिन नसकिरहेको अवस्था छ। कृपया गोरु धनलाई चाहिँ नजिक नजिक बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र गोरु चाहिँ अब कति बेला कुन कुन डाइरेक्सनमा भाग्छ भन्ने कुरा चाहिँ निश्चित छैन। खास गरेर यो मेरो बायाँपट्टि ग्राउन्डको पूर्वी दिशामा रहनुहुने साथीहरूलाई कृपया थोरै बाटो छोडिदिन म अनुरोध गर्न चाहन्छु, होइन भने गोरुले आफै बाटो बनाउनेछ। यी दुइटै गोरु कमान्डो टाइपका छन्। स्वयंसेवक भाइहरूलाई थोरै बिचमा बाटो बनाउनको लागि मैले सहयोग गर्न अनुरोध गरेँ।
आएको त खुत्ता भाग्यो
खेल चाहिँ बिस्तारै बिस्तारै सङ्घर्षपूर्ण हुँदै गइरहेको छ।
ठ्याक्कै एन्टी लाइट पऱ्यो।
निर्णायक मण्डलका निर्णायक ज्यूहरूलाई पनि ट्रायङ्गलबाट खेललाई निर्णय गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यहाँ बिचबाट एक एक दुई ठाँटी ग्याप बनाए।
हाम्रो निर्णायक मण्डलका संयोजक अत्यन्तै अनुभवी समाजसेवी रमेश राज पाण्डेज्यू ग्राउन्डको छेउमा बसेर खेललाई निहालिरहनु भएको छ। मैले यहाँबाट देखिरहेको छु। यहाँ मैले देखिरहेको छु विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रमा काम गर्नुहुने अतिथिज्यूहरू पनि यहाँ सम्मानित व्यक्ति विशेषहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि मैले एकमुष्ट आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
त्यो केटकेटीहरू सबै हटाए, केटकेटीहरू
पहिलो खेल पहिलो खेल जस्तो नै भइरहेको मैले अनुभव गरिरहेको छु। पहिलो खेल काफी सङ्घर्षपूर्ण खेल भइरहेको छ। यो जिता मध्य नेपाल एक जिताको तारे गोरु श्याम केसीज्यूको तारे गोरु र भानु 11 शम्भु गोतामेज्यूको यो गजुवा गोरुले पहिलो खेललाई चाहिँ काफी मनोरञ्जन तरिकाले प्रतिस्पर्धा गरिरहेको हामीले देखिरहेका छौँ। अब गोरु बिस्तारै बिस्तारै यो जाडोमा गरम हुनलाई पनि समय लाग्दो रहेछ। वार्मअप हुँदैछन्। यो गोरु एकै अब चाँडै नै यिनीहरूको हार जित होला जस्तो चाहिँ मैले देखिरहेको छैन। अहिले काफी बाटो गोरुले लगातार पेलिरहेको छ गजुवा गोरुलाई। गजुवा गोरु पनि हार मानिरहेको अवस्था छैन। यता कुनातिर बस्नुहुने पनि अलिकति बाटो गोरु आउने बित्तिकै सर्लगै बाटो छोडिदिनु होला है।
छोडिदिउँ है, छोडिदिउँ, ग्याप बनाऊँ है।
अब गोरुले डाइरेक्सन, गोरु हारेपछि अर्कोले लखेट्छ र हार्ने गोरु चाहिँ बिचोड भएर भाग्छ।
यो मञ्च अगाडि नउभिदिउँ न, अलि सबै उता उता हटिदिउँ न है। यहाँ नउभिदिउँ, बरु कुर्सीहरूमा बसौँ।
यो चाहिँ पहिलो राउन्ड फर्स्टकै के भन्छ लडाइँ हो।
यहाँ त मान्छे पुग्यो, तिमीहरूले नै हटाउन, अगाडि नराख न।
अब आउँदैन यता,
यति बेला भने
कसरी धकल्दो रहेछ है।
शम्भु गोतामीको गजुवा गोरुले मध्य नेपाल एक जित्ताको श्याम केसीको गोरुलाई अलिकति टक्कर दिएको अवस्था छ। फेरि उही अवस्थामा प्रतिस्पर्धा निकै नै लामो हुने देखिरहेको छ। कृपया गोरु दुवै धनीलाई नजिक नजिक गएर अलिक गोरुलाई जोसाएदेखि प्रतिस्पर्धा अलिक छोटिन्थ्यो कि मैले अनुरोध गर्न चाहेँ।
मान्छेलाई सौ सौ लाख जुत्दै जुत्दैन।
यिनले त दिनै बिताउलान् जस्तो छ।
के उनीहरूले दिनभरि लगाइदिए।
अब हामीले यस्तै समय एक हक गोरुले बर्बाद गर्ने हो भने हामी अर्को पल्टदेखि 20वटै गोरु एकैचोटि ग्राउन्डमा उतारेर किङ अफ the ring जस्तो खेल पनि हामीले गर्ने सोच बनाएका छौँ।
यो अन्त अन्तको गोरु नि यहाँको होइन।
त्यसमा कुनै पनि सानो बाछो पनि विनर हुन सक्नेछ।
अत नि है एउटै उनीहरूले मात्रै टाइमपास गर्नु।
दिन प्रतिदिन हाम्रो यो आलेको यो सुक्खा टार गोरु जुधाई तारुका जस्तै गोरु जुधाई भनेर परिचित हुन लागिरहेको छ। दर्शकहरूले गोरु जुधाईको आनन्द सँगसँगै यो पारिलो घामको पनि आनन्द लिन अनुरोध गर्न चाहन्छु। यहाँ हामीले तपाईँहरूलाई सशुल्क खाजाको पानीको पनि व्यवस्था गरेका छौँ। गोरु जुधाईको मनोरञ्जन सँगसँगै खानपानमा पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। अर्ग्यानिक खाजा यहाँहरूको लागि तयार विभिन्न परिकार तयार भएका छन्। हाम्रा बुहारी समूह, कृपया बुहारी समूहलाई अतिथिहरूलाई पनि ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु।
क्यारे के समय आएन। अब भएन, मान्छेले उयो गर्यो भने जित्न लान्छ।
हल्का रहेछ यता, यतापट्टि हल्का छ, यतापट्टिकोले हुत्याउन नि सक्छ होइन, उतापट्टिकोले चाहिँ जित्ला जस्तो छ कि सम्माना
कति घाम भयो अहिले।
डह्रो रहेछ।
अँ घाम भयो कि अहिले त गर्मी भयो। अहिले त पानी चुहिएर जस्तो भएको थियो।
पुष मासको घाम अब डाँडामाथि मिर्लुङको डाँडा छुने बेला भइसक्यो, तैपनि त्यो तारे गोरु र गजुवा गोरु हार मान्ने पक्षमा छैनन्। समयलाई पनि ख्याल गर्दै मैले दुईटै गोरुलाई अनुरोध गर्न चाहेँ, कृपया छिटोभन्दा छिटो यहाँहरूको प्रतिस्पर्धालाई टुङ्गाउन म अनुरोध गर्न चाहन्छु।
गोरुलाई चाहिँ
गजुवा गोरु र तारे गोरुले मेरो कुरा सुनिदिनु भएको छ भने तपाईँहरू कृपया छिटोभन्दा छिटो आफ्नो प्रतिस्पर्धालाई टुङ्गाउन अनुरोध गर्न चाहेँ।
हुन्छ नि, अब हुन्छ नि त।
यति मेरो कुरा सुनिदिए जस्तो छ यहाँहरूले।
रमाइलो।
हामीले टाढा टाढाका पाहुनाहरूलाई बिदाई गर्नुपर्ने भएको छ। कृपया हाम्रो कुरालाई मनन गरेर तपाईँहरूले आफ्नो प्रतिस्पर्धालाई टुङ्गाउनु होला। पशु भए पनि सचेत भएर प्रतिस्पर्धामा ध्यान दिएको मैले बुझेँ, तर अर्को गजुवा भाइले चाहिँ हार मान्न चाहिरहनु भएको छैन, को भन्दा को कम भनेर प्रतिस्पर्धामा जितिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
होइन, अहिले गोरु बाँध्नै सक्दैन फेरि। अब झन् जिस्किएपछि यसलाई नबानिकन त गाह्रो पर्छ नि त। जिस्कियो भने त गोरु झन् एउटाले एउटालाई होइन, एउटाले एउटालाई हान्छ, एउटाले एउटालाई हान्छ कि हुँदैन।
अझै जुत्न पर्यो के? हजुर, ए छेकियो, बस्दैछ छेकिँदैन। कृपया गोरु धनीहरू गोरु नजिक गइदिनु होला, गोरुलाई अलि जोसाएर चाहिँ समयलाई छोटाउने काम गर्नु होला। धन्यवाद। गोरु भाइहरूले चाहिँ मेरो कुरामा विशेष ध्यान नदिएको हुँदा गोरु धनी साथीहरू गोरुको नजिक गएर अलिकति जोसाउने काम गरिदिनु होला।
यिनीहरूले त 2 घन्टै मिलाइदिएला जस्तो लाग्छ। होइन, झन् भद्रगोल हुन्छ यहाँ, मान्छे झन् सक्ने एउटाले एउटालाई कुद्दिने, मान्छेलाई
यहीँ जुधेर, हामी यहीँ बसेर हेरे। कोही त घाँटी नहाल्ने नि हुन्छ नि, त्यसै पनि भाग्छ, पैसै नदिई भाग्छ। यसले छेरे।
गोरु धनी नजिक गएर गोरुलाई जोसाउने काम गर्नु होला।
त्यो हुँदैन नि।
शाबास शाबास कमान्डो।
अवस्था अनुसार हो क्या
अङ्कल सरेको चाहिँ मलाई खतरा लाग्यो। तपाईँ उता हुन चाहिँ फेरि यहाँ आउनु, अब फेरि गोरु अलिक उता पुगेपछि उता जाने हो क्या।
होइन मजा त
चस्मा चाहिँ दामी रहेछ।
त्योभन्दा यो दुइटै उस्तै रहेछ छुट्टिएर
छुट्टिएन कि उता जानु पर्यो।
सिङमा रगत आइसक्यो, सिङमा रगत आइसक्यो हातको।
जुदुवा रहेछ कि यो पनि बब्बाले। अब एकछिन यी गर्छन् अनि थाक्छन् नि त्यही पनि, अनि त्यसपछि कसलाई हाल्छन् यिनीहरू। ठुलाको
नजिकै छोडिदिन भने दुइटैले।
ल
त्योभन्दा यो दर जस्तो लाग्यो मलाई त। जित्नलाई यसले जित्छ जस्तो लाग्यो। कहाँ हुरे हुरे नि त्यसको त सिङले गर्दा भेट्नु
टसको मस्त छैन हौ, ल टाङ फटाइसक्यो।
भर्खरै पऱ्यो यार। यी थाकेपछि अहिले एकछिन त भागिहाल्छ नि। यो त अहिले त
धेरै भइसक्यो, 35 मिनट भइसक्यो, 35 मिनट।
दुइटै
यो थाके धेरै।
डर
फुकाल्छ। यो राउन्डमा नफुकालेन अर्को अर्को राउन्डमा फुकाल्छ जित्यो भने। यो साल जितेन भने अर्को साल त जित्छ यसले, अर्को साल त जित्छ। छोड्दै छोड्दैन, कट्टर रहेछ। धेरै बेर लाग्यो क्या हत्तेरिका। गयो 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 हार्छ। ल हाम्रो गोरुले जित्यो, जितालीको।
म त सिंह बागोले जित्छ भनिरहेको थिएँ नि, होइन त?
ल साथीहरू, हाम्रा दर्शक दीर्घाहरू निकै राम्रो छ।
अब भने दोस्रो चरणको
अब दोस्रो चरणको गेम तत्कालै सुरु हुने यहाँ घोषणा गरिसकिएको छ।
मात्रै हामी आह्वान गर्छौँ, त्यसपछि खेल मैदानमा प्रवेश गराउनु होला। र यसै गरी अतिथि आसन क्रमलाई जोड्ने क्रममा महेन्द्र मन्दिर माध्यमिक।
ल दामी दामी दामी।